देशको राजनीतिमा विभिन्न किसिमका उतार चढावहरू पनि आएका छन्। नेपाली काङ्ग्रेस पार्टीले हामी प्रतिपक्षमा आइसकेपछि माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क्स र ग्यालेक्सी टेलिभिजनमा सहकारीबाट प्राप्त जुन रकमको दुरुपयोग र अपचलनमा विभिन्न निकायमा छानबिन भइरहेको छ र उहाँ गृहमन्त्री भइसकेपछि उक्त छानबिन प्रभावकारी हुन सक्दैन भन्ने उद्देश्यका साथ नेपाली काङ्ग्रेस पार्टीले डे वानदेखि नै हामीले छानबिनको माग गरेका छौँ र संसदीय छानबिनै किन भन्ने पनि प्रश्न बेला बेलामा उठ्ने गरेको छ र मैले भन्दै पनि आएको छु, हाम्रो पार्टीले भनेको छ। हिजो बसेको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति र सांसदहरूको संयुक्त बैठकले पनि केही कुरा हामीले स्पष्ट पनि पारिसकेका छौँ। यही परिवेशमा 28 गते बसेको, 28 गते या केही दिन अगाडि शीर्ष नेताहरू बसेर जुन एउटा छानबिन समिति बनाउने एउटा निष्कर्षमा पुग्नुभयो बालुवाटारको बैठकबाट र कार्यदलको बैठक पनि हामी आज झन्डै 3 पटकसम्म बसिसक्यौँ, यो तेस्रो पटक हो र छलफलहरू अगाडि बढेका छन् र हामीले स्पष्ट रूपमा भनेका छौँ कि जसका बारेमा छानबिन समिति बनाउनु पर्छ भनेर हामीले उठाएका हौँ, जबसम्म त्यहाँ पुग्दैन तबसम्म हामी मान्दैनौँ भनेर भनेका छौँ।
बालुवाटार बैठक।